दोस्रो हो। किनभने सीमा छेत्रीलाई पनि मैले सहयोग गरेको हो, थाहा छ होला। एसिड को उनी पनि पीडित हुन्। र त्यसपछि अब
पछाडि ल्याउन यार क्यामेरा यार।
Buddha was born in Nepal यो अभियानको अन्तर्गत मुस्कानका लागि यो जुन च्यारिटी सोको प्रबन्ध गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट लायन्स क्लब होस् चाहे
मैले गिरिराज दाइलाई भनिरहेको थिएँ, शिक्षालाई किन मैले गरेको भने उसले बिचरा डक्टर बन्न खोजेको छ। उहाँले अहिले मलाई मेसेज के पठाउनु भने मलाई हाउसको मिटिङ छ भन्नुभयो। म मेरो तर्फबाट मैले के गर्नुपर्ने म गर्छु।
2:30 बजीदेखि यो प्रोग्राम थियो।
ए
म बिहान हेरेर त्यसपछि मैले भने ल जाउँ अब साथीहरू चाहिँ भनेपछि सरलाई चाहिँ यहाँ हाम्रो माननीयज्यूहरू
अगाडि हेरिदिनुहोस् न। पछाडि जाऊँ न, पछाडि पछाडि।
वीरगन्ज भनेको मैले एसएलसी जाँच दिएको ठाउँ, 2 कक्षा त्यहीँ पढेको, आइकम पढेको ठाउँ। वीरगन्जलाई म राम्ररी जान्दछु र मुस्कानसँग भेट अहिले भयो, मुस्कानको परिवारसँग भेट अहिले भयो र घटनाक्रमको बारेमा मैले फलोअप गरिरहेको छु।
ल सिटी सेन्टर माथि लिएर आउन 4 तलामा हलमा।
अब तपाईँ पूर्व प्रधानमन्त्री नजिकको मान्छे पनि हुनुहुँदो रहेछ, यहाँहरूको तर्फबाट मुस्कानको मुहारमा मुस्कान ल्याउनलाई पहल के के गर्नुभएछ?
हलमा ल्याउन।
मुस्कानकै घटना त यो पहिलो हो, मैले पहिलो भन्दिनँ, दोस्रो हो। किनभने सीमा छेत्रीलाई पनि मैले सहयोग गरेको हो, थाहा छ होला। एसिड को उनी पनि पीडित हुन्। र त्यसपछि अब मुस्कान परे। तर धेरै त्यस्ता परिवारहरू छन् जो विभिन्न कारणले गर्दाखेरि अनाथ भएका छन्, तिनीहरूलाई मैले धेरै सहयोग गरिरहेको छु। दर्जनौँको सङ्ख्या, एक दर्जन होइन, 2 दर्जन सङ्ख्यामा। त्यसो हुनाले मैले मुस्कानको कुरा आउने बित्तिकै मैले स्कुलको कुरा सोधेँ, स्कुलमा पढाउने, होस्टेलमा राख्ने। अहिले मात्रै म कुरा गर्दै थिएँ, उनी कति पढ्न चाहन्छ। उनी मास्टर डिग्री गर्ने, पिएचडी गर्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, उनको चाहना आकाङ्क्षा के छ त्यो पुरा गर्ने गरी हाम्रो प्याप्सनले, लायन्स क्लबले, अरू त्यस्ता अलि भनौँ राम्रा हृदय भएका काइन्ड हार्टेड त्यस्ता व्यक्तिहरूले सहयोगी हातहरूले सहयोग गर्नुपर्दछ भन्ने म ठान्दछु। त्यसमा रमितजीले जुन किसिमले पहल गर्नुभएको छ, Buddha was born in Nepal यो अभियानको अन्तर्गत मुस्कानका लागि यो जुन च्यारिटी सोको प्रबन्ध गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट लायन्स क्लब होस् चाहे प्याप्सनहरू होस् या अन्य कुनै सङ्घ संस्थाहरू जसले सहयोगको हात बढाउनु भएको छ, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यो चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री धेरै बेर उभ्याउन मिल्दैन, मैले अन्तिम एउटा प्रश्न गर्छु नि, तपाईँलाई चाहिँ दिन दिन्छु नि, उहाँहरूसँग कुरा गर्छु ल। यो चाहिँ पीडितहरू पीडित भइसके पछाडिका कुराहरू भयो तपाईँका, यस्ता समस्या नै नआउन् भन्नका लागि चाहिँ तपाईँ अहिले त देशको सर्वोच्च दलको नेता हुनुहुन्छ, सर्वोच्च नेता मध्येको एक पूर्व प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशका कानुनहरू सख्त छैनन् सर?
कानुन सख्त छन्, यस्ता घटनाहरू बारम्बार पनि हुन सक्छन्, किन राम भएको ठाउँमा रावण थियो। तर कुरो के हो भने त्यस्तालाई कडा सजायको व्यवस्था गर्नुपर्छ। त्यस्ता अपराधीहरूलाई कुनै हालतमा पनि नरम व्यवहार गर्ने होइन। यो कानुन अन्धो हुन्छ मान्यताको आधारमा होइन, कानुनले आँखा देख्छ भन्ने मान्यतालाई स्थापित गर्नु पर्यो। अनि
तपाईँको योगदान के हुन्छ सर त्यसको लागि, के गर्दै हुनुहुन्छ?
त्यसको निम्ति मैले आफ्नो तर्फबाट गर्नुका लागि मैले गर्दै आएको पनि छु। तपाईँलाई थाहा होला, जतिखेर म प्रधानमन्त्री हुँदाखेरि महिला हिंसाका विरुद्धमा अनि छुवाछुत प्रथाका विरुद्धमा मैले प्रधानमन्त्री कार्यालयबाट सेल राखेर स्पेसल सेलको प्रबन्ध गरेर दोषीहरूलाई गिरफ्तार गर्नका लागि मैले स्वयं आदेश दिएर दण्डित गर्नका लागि प्रबन्धहरू गरेर गरेको पनि हुँ। तर म प्रधानमन्त्री हुँदाखेरिको अवस्था तपाईँलाई थाहा छ, त्यो सङ्क्रमण काल थियो, संविधान बनाउने अवधि थियो। अहिले भनेको एउटा स्टेबल पिरियडमा हामी पुगेका छौँ, राजनीतिक स्थायित्वको नयाँ चरणमा पुगेका छौँ, सङ्घीयतामा हामी प्रवेश गरेका छौँ। अब कानुन बनाउने र हाम्रा सबै संस्थानहरू सुदृढ गर्ने र जनतालाई वास्तविक रूपमा न्यायको पनि, समानताको पनि र त्यसपछि समृद्धिको पनि अनुभूति हुन सक्नुपर्दछ।
त्यो गोपाल कायस्थ उतातिर गयो पानपरागतिर।
मुलुकले पनि वास्तव परिवर्तनको अनुभूति गर्नुपर्दछ। यस अर्थमा मान्छेको चेतनामा परिवर्तन, कुसंस्कारमा पनि परिवर्तन र बदमासी गर्नेहरूलाई कुनै किसिमको छुट नदिकन कडाभन्दा कडा कडा सजायको प्रबन्ध गर्नुपर्छ। मेरो पालामा दुईटा कानुन, दुईटा तपाईँलाई थाहा छ होला, एउटा फौजदारी सम्बन्धी कानुनहरू, अर्को त्यसपछि अर्को देवानी सम्बन्धी कानुनहरू, दुईटै मेरो पालामा भएको थियो। पहिलेको तुलनामा सजायको व्यवस्था धेरै बढाइएको थियो। हाम्रो खिमराज रेग्मीजी त्यो बेलामा एउटा बनाउनेको एउटा प्रमुख हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भनेको थिएँ, यो कानुन धेरै उक्लो भयो, हामी कहाँ कानुन सजाय थोरै भयो, अहिले पनि सजाय कम छ र दण्डित गर्ने प्रणालीलाई दह्रो बनाइयो भने मान्छे अनि मात्रै मान्छे तह लाग्छ, नभए सजिलै तह लाग्दैन।
मुस्कान बहिनीलाई पूर्व प्रधानमन्त्रीज्यू सँगै हुनुहुन्छ, केही भन्न मन छ उहाँलाई? अरू कुरामा एकछिनमा सोध्छु, उहाँलाई बिदा गर्नुभन्दा अगाडि उहाँलाई केही भन्न मन छ पूर्व प्रधानमन्त्रीज्यूलाई?
पछाडि ल्याउन यार क्यामेरा यार, त्यो यार नगर न। आउँदैन नि त, जुम आउँदैन भने
फिल्म हेर्न आउनु भएको छ आज, कतिको फिल्म हेर्न भ्याउनु भएको छ अहिले? है तपाईँलाई बलिउडबाट तपाईँका प्रिय प्रिय सेलिब्रेटीहरूले त्यति धेरै माया दिनुभयो, नेपालका धेरैजना सेलिब्रेटीहरू अस्पतालसम्म भेट्न पुग्नुभयो होइन?
पछाडि गर नि त तिमीहरूले, अगाडि हेर नि, मोबाइल
यो सबैजनालाई एकमुष्ट रूपमा सायद यसरी भन्न पाउनु भएको थिएन हुनाले धन्यवाद है। के भन्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई? तपाईँको पढ्ने चाहना पुरा भइरहेछ अहिले? कहिलेबाट सुरु हुन्छ क्लास? वैशाखबाट। धेरै पढ्नु होला होइन? तपाईँको अझ बढी राम्रो भविष्यको कामना। तपाईँ जसरी मुस्काइरहनु भएको छ नि मुस्कान, त्यो मुस्कान चाहिँ सधैँभर रहिरहेको होस्, किनभने तपाईँ मुस्काउनु भयो भने अरू धेरैजनाको लागि त्यो हौसला हुन्छ। तपाईँहरूलाई तपाईँको टिमले जोस र जाँगर दिइरहनु भएको छ, उहाँहरूको साथ र समर्थन पनि सधैँभर रहिरहेको होस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै साथ दिइराख्नु होला यहाँलाई।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद।
हतार छ, फिल्म हेर्नु छ, तपाईँहरूलाई के भन्नु छ?
आउनु होइन, तपाईँहरू सबैलाई धन्यवाद छ आउनुभएकोमा। अरू के भन्नु,
म लायन्स क्लब काठमाडौँ सैलुङ हाइटको अध्यक्ष छु होइन। म स्पेसली हाम्रो लायन्स क्लब सैलुङ हाइटले चाहिँ मुस्कानकै लागि गरेको यो प्रोग्राम चाहिँ उहाँले च्यारिटी सोबाट चाहिँ जति आएको फन्डहरू जति हुन्छ उहाँलाई नै हामीले चाहिँ हेल्प गर्ने तरिकाले गरिरहेको छ।
अनि ठिक छ, बस्नु।
यहाँहरूले नै एकदमै सपोर्ट गरिदिनु होला र उहाँको विषयवस्तुलाई अझ राम्रोसँग गम्भीरतापूर्वक बाहिर ल्याएर चाहिँ हेरिदिनु होला, किन भन्दा उहाँको यथार्थ त उहाँको बुवा यहीँ हुनुहुन्छ होइन। अझ बाँकी चाहिँ एकछिन पछि लिइदिनु होला, किन उहाँको धेरै डिटेल लिनु छ भनेर नै हामीले स्पेसली इन्भाइट गरेको छ।
तपाईँले एकछिन मुस्कानलाई चाहिँ सिनेमा हेर्न लगिदिएर उहाँको बुवालाई
त्यसको पनि पीडितमा हामी लिएर आएको छौँ उसलाई, किनकि उसलाई पनि अलिकता रमाइलो होस् भनेर, उसले पनि अलिक बाहिरको माहौल हेरोस् भनेर उसले लिएर आएको हामीले। किनकि अब 2-3 महिना भइसक्यो हामीले हस्पिटलमा बसेको, हिजो मात्रै बाहिर निस्केको हामीले हस्पिटलबाट। एकछिनको लागि ऊ पनि बाहिर आउँदाखेरि उसलाई कस्तो अलिकता स्पोन हुन्छ, कस्तो उसलाई माहौल जस्तो कि अब हुन्छ, उसलाई डर चाहिँ कस्तो हुन्छ कि उसको लागि हामी यहाँ लिएर आएको उसलाई। अहिले चाहिँ मुस्कानको अब स्थिति सम्झनु अलिक पहिलाभन्दा अलिक सुधार आएको छ, अलिक त बोल्न हाँस्न भएछ, अहिले चाहिँ बल्ल खाना खान सकिरहेको छ उसले चाहिँ। तर चाहिँ अब फेरि उसको 15 तारिकमा अपरेसन हुन छ, फेरि अब विशेष डक्टर आएर अपरेसन गर्नुभएको छ उहाँहरूले।
अपराधीलाई के कारवाही भयो सर?
अपराधीमा चाहिँ अब हामी चाहिँ जुन दिन घटना भादो 20 गते घटना भएको त्यो दिनदेखि हामी यहीँ छौँ, अहिलेसम्म हामी घर जान पाएको छैन। अपराधी समातेर चाहिँ उसलाई चाहिँ थुनामा राख्नुभएछ। अब हामी घर पनि जान भ्याएको छैन, उसको बारेमा केही पनि हामी त्यो न्युज पनि त्यति राम्रोसँग पाएको छैन। सुनेको छु तिनीहरू चाहिँ अब जन्मदाता चाहिँ डुप्लिकेट नक्कली जन्मदाता बनाएर अनि अदालतमा पेस गरेको छ, जे बालिक नबालिक भएर चाहिँ पेस गरेको छ,
उहाँहरू बालिक हुनुहुन्न भनेर पेस गरेको छ।
पेस गरेको छ। अनि त्यसको विषयमा पनि हामी चाहिँ कुराकानी भइरहेको छौँ। अब वीरगन्जको नारायणी हस्पिटलको डक्टरले चाहिँ उहाँले चाहिँ उसको ब्लडको रिपोर्ट लिँदाखेरि उहाँहरूको रिपोर्ट चाहिँ 18 वर्ष नाघिसकेको भन्नुभएको छ। तर पनि उसको घरको मान्छे कसले चाहिँ अब नक्कली जन्मदर्ता बनाएर अदालतमा पेस गरेर चाहिँ अब बच्चा छ भनेर चाहिँ उसलाई यो रात भनेर चाहिँ त्यसो गरेको छ।
के लाग्छ तपाईँलाई यस्ता घटनाहरू कम हुनको लागि? तपाईँहरू सिधा पीडित हुनुभयो कि तपाईँहरूका आवाजहरू आयो भने अझ बढी सजिलो हुन्छ? कानुन के बनाइदियोस् जस्तो लाग्छ यहाँलाई?
म के चाहन्छु, मेरो मुस्कान होइन, पुरै देशको मुस्कान हो। म चाहन्छु कि अब आइन्दा मुस्कान जस्तो पीडित कोही नआओस् हाम्रो नेपालभरिमा, देशभरिमा भनौँ न, कोही नआओस्। किनकि यसरी पीडा यस्तो हो कि हामी बुझेका छौँ, हामी चाहिँ सुत्न पनि भ्याउँदैन, रातभरि मुस्कान रुन्छ, हामी हेरेर हामी रुएर बस्छौँ। किनकि जुन दिन उसको अपरेसन हुन्छ त्यो दिन जुन लास्टै पीडामा हुन्छ ऊ चाहिँ।
अस्तिसम्म पीडामा थियो, अहिले चाहिँ बिहान बिहान अब उठ्दाखेरि पनि उसलाई चाहिँ धेरै पिङ भइरहेछ, दुखिरहेछ उसलाई। अनि बाबा भन्छ मलाई चाहिँ यस्तो जिन्दगीभन्दा राम्रो छ, अब मरे पनि राम्रो जस्तो पिङ उसलाई भइरहेछ। अस्ति आइसियुमा लग्दाखेरि ऊ चाहिँ एकछिनको लागि उसको सास पनि बन्द भएको थियो। डक्टरहरू चाहिँ पुरै डराउनु भएको थियो, त्यहाँ के भयो भनेर त्यसमा लाग्नु भएको थियो। अनि चाहिँ उसलाई बेहोस पारेर चाहिँ उसको अपरेसन गर्छ, 2-3 घन्टा बेहोस पार्छ। अब भर्खरको 14 वर्षको बच्चा छ, अब उसले चाहिँ पीडा लास्टै खपिसकेको छ। म के चाहन्छु कि सरकारले यस्तो कानुन बनाइदियोस् कि आइन्दा मुस्कान बाहेक कुनै पनि माथि यस्तो घटना नहोस्, उसलाई चाहिँ आजीवन कारावास या फाँसी दियोस् उसलाई भनेर चाहन्छु म।
अरूलाई नहोस् यस्तो।
मुस्कानले त डाक्टर बन्छु भन्ने सपना छ भन्नुभयो पूर्व प्रधानमन्त्रीलाई।
हजुर उसको
पुरा गर्न के सहयोग गर्न सक्छौँ हामी, हाम्रा दर्शकहरूले, त्यो भनिदिनु त, के चाहनुहुन्छ?
होइन, म के चाहन्छु कि सरकार तर्फबाट चाहिँ मुस्कानको सम्पूर्ण उपचार निःशुल्क गरिदिनुहोस्। उसलाई चाहिँ उसको कान पनि यो ड्यामेज छ, कान पनि उसको काटेर पनि आदि भ्याइसकेको छ, कानै छैन उसको। सम्पूर्ण उसको उपचार चाहिँ निःशुल्क गरिदिनुहोस्। उहाँहरू मुस्कान चाहिँ जहाँसम्म पर्छ मेडिकलदेखि सरसम्म उहाँ निःशुल्क पुऱ्याइदिनुहोस्। अहिलेसम्म त हामी चाहिँ तनावमा परेका छौँ, किनकि अब हाम्रो चाहिँ अब हस्पिटल घरबाट हस्पिटलमा आएको छौँ, अब हस्पिटल डिस्चार्ज भइसकेको छु। अब हामी मेरो जेठा हुनुहुन्छ कलङ्कीमा, उसको कोठामा बसिरहेको छ। अब आफ्नो बस्नु पनि ठाउँमा छैन। अब कामदाम सबै हामीहरू चाहिँ अब सबै रोजगार सबै मेरो बन्द छ अहिलेसम्म। हाम्रो चाहिँ के रोजगार मिलाइदिनुहोस् उहाँहरू चाहिँ, त्यो भन्न चाहन्छु।
हजुरमा के भन्नु छ यहाँलाई अन्त्यमा?
हजुर, अब के भन्ने, अब जो उहाँले भन्नुभएको चाहनाहरू त्यो पुरा होस्।
हजुरहरू चाहिँ पहल गरेर त्यो दोषीलाई चाहिँ अब छुट्नु नपरोस्, त्यसलाई चाहिँ सक्दोसम्म सजाय होस् म चाहिँ भन्न चाहन्छु।
सक्दो सजाय मिलोस्, हाम्रो तर्फबाट पनि त्यही कामना हो।
हजुर हजुर
हजुर।
हाम्रो दर्शकहरूले पनि आवाज उठाइदिनुहुन्छ तपाईँहरूको लागि।
हजुरहरू चाहिँ मिडिया हुनुहुन्छ भने एकदम चाहिँ न्युजलाई चाहिँ धेरै पुऱ्याउनु, कानुनको मान्छेसम्म पुऱ्याइदिनु त्यहाँसम्म, किनकि त्यो दोषी योपालि चाहिँ बच्न नपाओस् भनेर म चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।